हिजो रवि लामिछाने निर्दोष छन् भनेको छ, आज त्यसैको हवलदारले भन्नु पऱ्यो रवि लामिछानेलाई जिल्ला टु जिल्ला चाहिँ घुमाइरहेको छ। त्यही होइन प्रहरी भनेको। यस्तो हरकत गरेर यिनीहरू हिँड्थे। यो सब कुरालाई नाङ्गेधार कसले बनाइदियो भन्दा बालेन शाह। अब शेरबहादुर वास्तवमा उनको जिब्रो नै त्यस्तै हो, प्रहरीले लट्याइदिएको भनिदिए, त्यो हावादारी कुरा हो तर भनिदिए, मान्छेले लड गर्छन् पत्याउँछन्। पुरानाभन्दा गएका हुन् यी नयाँ चाहिँ। ल एउटा मन्त्री भागेर उहाँ तस्करी गरेर टोकियो पुगिसक्यो, अर्कोलाई मन्त्री बनाउने भन्दै हिँड्छन्।
त्यही मन्त्रीले क्लिन चिट पाउँछन्।
त्यो त पाइहाल्छ नि राज्य सत्तामा। अब रवि लामिछानेको श्रीमतीलाई जोड्न थाले कि थालेन नि त, पक्रियो भने पनि त्यो अनौठो हुँदैन। अहिले बिस्तारै त्यहाँ आइरहेछ कुरा, ए हाम्रो भाउजूलाई त्यसो भन्ने, तेरो स्वास्नीलाई पनि हेरौँला भनेर दागा धरे उनीहरूले।
डाक्टर साहब, यति बेला परराष्ट्र मन्त्री आरजु राणा देउवा चीनमा छिन्, प्रधानमन्त्रीको भ्रमणको चाँजो पाँजो मिलाउनका लागि होला सायद। उनले चीनमा के कस्ता तयारीहरू गर्नुपर्छ र फर्किनुपर्छ डाक्टर साहब यहाँले देख्दा?
त्यो त तयारी मैले त भइसकेको छ, के के गर्ने कसो कसो गर्ने पनि भइसकेको छ। पछिल्लो चाहिँ परिघटनाको रूपमा परराष्ट्र मन्त्री त्यहाँ पुगेकी छिन् र यी श्रृङ्खलाबद्ध कडीहरू हुन्। अब खालि हामीलाई चाहिँ अब कसरी घटनाहरू घट्छन्, कसरी भ्रमणहरू हुन्छन्, कसरी सम्झौताहरू गरिन्छन् भन्ने नुहाउ थाहा छैन नि त नेपालीलाई। नेपालीलाई त झोँक र रिस मात्रै चल्छ, अनि त्यसबाट त समाधान आउँदैन नि त।
आलोचना,
यो एउटा प्रक्रियागत कुरा हो। जस्तो पहिला यहाँ आर्जु दिल्ली जाँदाखेरि पनि त्यसरी नै यहाँ उफ्रिन्थे, किन आर्जुलाई बढी मानमणित्व भन्थे ती कमैयाहरू,
प्रधानमन्त्रीलाई नगरेको सम्मान उनलाई किन गरियो भनेर सम्मान गर्दा पनि प्रश्न उठाउँछन् नि।
अनि भनेर कराउँथे। अब गर्दा पनि अब नगर्दा पनि किन गरेर एयरपोर्टमा किन लिन आएन भन्छन्। अब हामी उठ्नुपर्छ क्या, यस्तो कुराको पछाडि लागेर हुँदैन। अब हामीले अब कसरी चाहिँ नेगोसिएसनहरू कसरी हुन्छन्, बाइलेटरल टक कसरी हुन्छ, ट्राइलेटरल टक कसरी हुन्छ, अर्काको मेडिएसन कसरी आइपुग्छ, यो मेथड बुझ्नु पऱ्यो नि त। अब यो मेथड नबुझेको रोधन हो यो। अब प्रधानमन्त्रीको त्यहाँ भ्रमण हुँदैछ र अगाडि अगाडि परराष्ट्र मन्त्री गएकी छिन् भने यो भ्रमणको रफादफा मिलाउने क्रमको एउटा कडी हो भनेर बुझे त सिद्धिहाल्यो नि। तर उनीहरू यहाँ पनि ओहो सबै ताला चाबी आर्जुसँग छ, अनि त्यसै क्रममा त्यहाँ गएकी हुन्। प्रधानमन्त्री त खालि एउटा फर्मालिटी मात्रै हो, मुख्य कुरा त आर्जु नै हुन् नि भन्ने भाष्य खडा गर्न खोज्दैछ गोर्खा।
डमी।
यसरी हुँदैन। अब आफ्ना भूमिकाहरू हुन्छन् र नेगोसिएसनका भिजिटका आफ्ना तौर तरिकाहरू हुन्छन्। ठुल्ठुलो मान्छेले, हाई लेभलको मान्छेले त्यहाँ गएर मुख रातो पिरो लाउने भन्ने कुरा हुँदैन। त्यो रातो पिरो लगाउने उनीहरूले तल केटाकेटीले गर्छन्, सचिव राजदूत यिनीहरूले गर्छन्। यतिका लागि त तिनीहरूलाई तलब भत्ता खुवाएर त्यहाँ राखेको हुन्छ फटाहरूलाई। होइन भने त्यो जीवी राई जीवी राई भन्छन् नि यहाँका कमाइयाहरू। त त्यो जीवी राई मलेसियामा छ भने त्यहाँको मलेसियाको राजदूत चाहिँ के हेरेर बसिरहेको छ? त्यति पनि सूत्र लगाएर पत्ता लगाउन सक्दैन। त्यतिका नेपालीहरू छन् बाबु, त्यो कहाँ छ के आखिर त्यो पनि त चाबी लाएर त बस्दैन होला त, मान्छे नै हो त त्यो पनि। त्यस कारण मैले भने जीवी राईको कुरा बरु ऊ काठमाडौँमा छ मैले भन्ने कारण त्यो थियो।
डाक्टर साहबले त भन्नुभयो नि सुरपारी यहाँ कुनै नेताकै घरमा हुनसक्छ भनेर।
नेता त त्यो त देखिछ त, त्यो तारिणी जस्तो चटौर भन्ने बालुवाटारमा बस्थ्यो गिरिजा कहाँ, हाम्रो यो नवराज सुवेदी माकुनेमा त्यति बेला नवराजलाई नै न्याक्न खोजे, नवराज सुवेदी र नवराज सिलवाल उनलाई पनि त न्याक्न खोजेका थिए नि त, गिरफ्तारै गर्न खोजेका थियो देउपाले नै। त त्यो त हामी देखिरहेछौँ त
आरजुलाई परराष्ट्र मन्त्री भन्दा पनि देउवा पत्नी आरजु राणाको रूपमा हेरियो कि भन्ने पनि एउटा भाष्य छ,
होइन। अब त्यो त फेरि अर्कै आयाम भयो, किनभने यहाँ मैले भने नि त त्यसो भने विद्या भण्डारीलाई के रूपमा हेर्ने त, अञ्जन शाक्यलाई कुन रूपमा हेर्ने त, को चाहिँ योग्यताको आधारमा भएको छ नेपालमा, यो चाहिँ छ मलाई भनिदिउँ त एकपल्ट, यो चाहिँ के हो भनिदिउँ त ल। म अस्ति पनि मैले एकचोटि, हिजो पनि मैले एउटा टक गरिरहेको थिएँ, आज प्रसारण हुन्छ। अब युनिभर्सिटीको प्रोफेसर भएको छ, तिमीलाई प्रोफेसर हुँ भन्दा गौरव लाग्छ त भन्नु सोधेँ मैले। आफ्ना गुरुहरूको समकक्षमा तिमी जिन्दगीमा कहिले आउन सक्छौ त? रिग्रेट्स हुन्छ कि हुँदैन तिमीलाई? हामी त त्यहाँ पत्रकारै भनौँ न, हरिहर बिरै पछिल्लो भयो, किशोर नेपाल पछिल्लो भयो होइन, त्यतिका भाइहरू हुन सक्ने सम्भावना छ त। अब
उहाँहरूबाट सिक्ने हो।
सिक्नेपट्टि त कोही छैन, कोही सिक्छ भाइले सिकाएको छ कसैबाट के। हामी नेपाली अग्रजबाट सिक्नुपर्छ, पूर्वजबाट सिक्नुपर्छ, गुरुलाई मान्नुपर्छ भन्ने छ त कोही? गुरुलाई त कुट्नुपर्छ, कालो मोसो लगाउनुपर्छ, लखेट्नुपर्छ, आफ्नो पार्टीको हो भने पढ्नुपर्छ, होइन भने किन पढ्ने त्यसको?
डाक्टर साहबले आफ्नै अनुभव पनि सुनाउनु भएको थियो युनिभर्सिटीको।
हाम्रो त चलन यो छ नि त। मैले त चाहिँ त्यो सब हेरेर हाम्रो कस्तो हुन्छ भने पढाउन गयो, पढाउन गएपछि विद्यार्थीहरू कराइराखेका हुन्छ, खिच्चाको क्याङ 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 ऊ उता फर्किरहेको हुन्छ, एउटा ह्याँ गरिरहेको हुन्छ, अर्को चक्ले हानिरहेको हुन्छ, त्यस्तो हुन्छ।
अनि टिचर गयो, टिचर गएपछि सबभन्दा पहिला उनीहरू ह्यारास गर्छन्, त्यसलाई ह्यारास गरेर सिनेमामा देखिन्छ नि कहिलेकाहीँ यो मुन्ना भाइ के अरे सिनेमाको नाम, मुन्ना भाइ एमबिबिएस कसो गर्छ त त्यो?
मुन्ना भाइ एमबिबिएस,
त्यही हो नि त, एउटा नमुना हो नि त्यो त। त्यही गर्ने यहाँ पनि। अनि चक्लेट ट्वाक्क हान्ने सरलाई, ह्या गरेर उता हाँस्ने, विद्यार्थीले गर्ने काम हो त्यो। त्यसपछि मैले भने म 2 वर्ष अगाडि रिटायर भएँ क्या युनिभर्सिटीमा। पछिल्लो चरणमा त हेलमेट नलगाइकन क्लासमा जान सक्ने स्थिति थिएन। अब अहिले परिणाम हेर्नु त कस्तो छ, मैले अहिले सुनेको टियु अन्तर्गतका 500वटा स्कुल कलेजहरू बन्द भए, कक्षा कोठाहरू रित्ता छन्, खाली छन्। अब यिनीहरू एउटा युनिभर्सिटी आज कि भरे भइरहेछ, यिनीहरू महिनै पछि विश्वविद्यालय खोल्छन्। उहाँ लन्डनको दूतावास चुहिएर लिलाम गर्ने भन्थे 20 वर्ष अगाडि, अर्को दूतावास खोलिरहेछन् उनीहरूले उहाँ। अब एउटा मन्त्रालय कसरी चलाउँ भइरहेछ, त्यसलाई टुक्र्याएर अर्को मन्त्रालय बनाउँछन्। एउटा मन्त्री भागेर उहाँ के अरे तस्करी गरेर टोकियो पुगिसक्यो, अर्कोलाई मन्त्री बनाउने भन्दै हिँड्छन्। अब यस्तो कुराको पछाडि लागेर कहीँ पुगिन्छ त?
त्यही मन्त्रीले क्लिन चिट पाउँछन्।
त्यो त पाइहाल्छ नि राज्य सत्तामा। अब राज्य सत्ताका वरिपरिका मान्छेलाई त्यसमा मैले सैद्धान्तिक व्याख्या गरेर भनिसकेँ, राज्य के हो भनेर नबुझेपछि यो समस्या हुन्छ। राज्य के हो त भन्दा आफ्नालाई बचाउ गर्ने, अरूलाई दमन गर्ने। राज्य भनेको के हो त? पढ्नुपर्छ पत्रकारले नै, मैले भनेको कारण चाहिँ यो हो।
आफ्नालाई भन्दा नि डाक्टर साहब भान्से भरौटेहरूलाई जतन गर्ने, अरूलाई कारवाही गर्ने भन्ने जस्तो दृष्टान्त देखिरहेछ अहिले चाहिँ।
होइन, भान्से भरौटे भनेको पनि आफ्नो भान्से को हुन्छ त? मेरो घरको भान्से को छ त? कि मेरो नातेदार छ कि मेरो श्रीमती छ, को भान्से हुन्छ त?
पार्टीकालाई जोगाउने भन्ने पनि देखिएन, त्यो त दृष्टान्त लुम्बिनी छँदैछ।
होइन, पार्टी आफ्ना भनेको को हो त बाबु? आफ्नो भनेको चाहिँ को हो त? पार्टी आफ्नो हो त? पार्टीभित्रका आफ्ना भक्तहरू आफ्ना हुन्थे होइन, आफ्नाको कसरी पार्टी आफ्नो भएदेखि मधेसवादी दलहरूले पार्टी सक्थे, एमाले पार्टी सक्थ्यो त, माकुनेले पार्टी फुटाउँथे, बाबुरामको हालत त्यो हुन्थ्यो, सारा तहस नहस हुन्थ्यो त पार्टी।
ए पार्टी पनि आफ्नो होइन,
अहिले किन माओवादी यस्तो भएको ल भन्नु त?
10 टुक्रा भयो,
बस, अनि भाइलाई पनि थाहा छ यति त, छक्क परेँ म।
स्वार्थ मिलेन,
बस होइन, त्यो स्वार्थ त सबै मान्छे स्वार्थ भइन्छ, किनभने मान्छे चाहिँ स्वार्थी प्राणी हो भनेर चाहिँ समाजशास्त्रले पनि भन्छ र त्यो सही कुरा हो। जस्तो अब यहाँ एउटा ठुलो भूकम्प आयो, यहाँबाट भागरे भाग गर्नु पर्यो, मैले भाइलाई हेर्ने कि मैले मलाई हेर्ने? आमा पनि के गर्छ अरे भने भुइँचालो आएपछि भुइँचालो आयो भन्छ अरे, कुचेर आँगनमा पुग्छ अरे र मेरो छोरो ल्याइदेऊ भन्छ अरे। आमा त्यस्तै हुन्छ अरे भने अरू जाबोको के कुरा हो? किनभने आमालाई पनि आफ्नै जिउ प्यारो छ, मान्छे हो नि त आमा पनि, हामीभन्दा अलिकति महान छ आमा, त्यो कुरा सत्य हो, तर ऊ पनि त मान्छे हो। किन मान्छेको स्वभावै यही हो, त्यो स्वाभाविक रूपमा हुन्छ। मेरो भनाइ चाहिँ के भने एउटा यो जो पद्धति हुन्छ, जो प्रक्रिया हुन्छ, जो अनुशासनहरू हुन्छन्, त्यो क्लासको मैले कुरा गर्दै थिएँ, त्यसपछि चाहिँ खासखुस खासखुस गर्छन् विद्यार्थीहरू, यो सर को हो त भनेर उनीहरू इसारा इसारैमा हाम्रो हो भने ठिक छ छोडिदिए यार, हाम्रो बुढो रहेछ, हाम्रै भयो भने त्यसले क्लास कन्डक्ट गर्न सक्यो, हाम्रो भएन भने त्यसलाई त्यहाँबाट धुत्कार्ने हुन् कि क्लास भएन भन्ने हुन् कि लखेट्ने हुन् कि के गर्ने हुन् थाहा छैन, होइन? अनि त्यसपछि के भयो भने तेरो चाहिँ हाम्रो हुन्छ भने हाम्रो चाहिँ हाम्रो हुँदैन त, तेरो भने तेरो पनि हुँदैन भन्ने प्रतिस्पर्धा भयो त्यहाँ। हाम्रो सरलाई बचाउनुपर्छ भाइलाई लाग्यो भने हाम्रो सरलाई बचाउनुपर्छ भन्ने मलाई पनि लाग्यो। अब भाइ भाइको द्वन्द्वमा हामी फस्यौँ, अब टिचर पो फस्यौँ अब त यहाँ आएर। त्यसपछि राजनीतिकरण भयो। अब अहिले हुँदा हुँदै थाहा छ अहिले युनिभर्सिटीमा चाहिँ स्थायी पदोन्नति गर्ने जुन प्रक्रिया लोकसेवा त्यहाँभित्रको सेवा आयोग भन्नेले गर्थ्यो, त्यो अहिले चाहिँ लोकसेवामा आइपुग्यो अरे। प्रहरीको पनि त्यही भयो, सायद सेनाको पनि त्यही भयो कि अब हुन्छ,
सेनाको अहिलेसम्म भएको छैन।
भएको छैन नि त। त भनेपछि अब यस्तो किन भएको त? हाम्रो प्रहरीको इन्सपेक्टर प्रहरी प्रक्रियाबाट हुन्थ्यो हिजो, युनिभर्सिटीको लेक्चरर युनिभर्सिटीको प्रक्रियाबाट हुन्थ्यो। त्यो हेर्ने भनेर महँगा महँगा सहायक मन्त्री सरका पदहरू त्यहाँ निर्माण गरेर राखेछ। अब काम चाहिँ बसेर घाम ताप बदम खाएर जिम्मा लोकसेवालाई दिने अनि लज्जाबोध हुनु, त्यो सेवा आयोगको अध्यक्षले यस्तो किसिमको अपमान हाम्रो हुने हो भने म राजीनामा दिन्छु भन्नुपर्छ कि पर्दैन?
जिम्मा लोकसेवालाई दिने
छैन। किन स्वाभिमान गुमाएपछि त्यहाँ पुगिन्छ। अब गुमेको मान्छे उठ्ने भन्ने त कुनै सम्भावनै हुँदैन।
भनेपछि यो आरजूको चीन भ्रमणमा जति पनि आलोचना भइरहेछ नि, यो सबै तिरस्कारको राजनीति हो।
होइन, त्यो होइन, त्यो त उनको आफ्नो, यो त अघि मैले भने नि हाम्रो सर हो भने हुन्छ, हाम्रो सर होइन भने हुँदैन वाला कुरा हो।
ए भनेपछि आरजु राणा देउबा हाम्रो सर, हाम्रो म्याडम मध्येमा, हाम्रो भाउजू मध्येमा परिन् या परिनन् भन्ने मात्रै विषय,
यस बस त्यसले दिनु होइन भने बुझ्नु पऱ्यो नि त किन होला। जस्तो मैले भन्थेँ अहिले यही रवि लामिछानेहरूको पालामा आर्जु ट्रिटमेन्ट गराउन दिल्ली गएकी रहेछन्, यिनीहरू यहाँ कहिले भागिन्, कहिले पक्राउ पर्न आँटिन्, भरे नै पक्राउ पर्छिन्, भोलि नै पक्राउ पर्छिन् भन्थे। अहिले के भन्थे, अहिले के भन्छन् ल भन्नु त?
त्यसैले भागिन् भन्ने त अफवाह फैलियो नि,
अहिले त्यही ठाउँमा रवि लामिछानेको श्रीमतीलाई जोड्न थाले कि थालेन त? पक्ड्यो भने पनि त्यो अनौठो हुँदैन। अहिले बिस्तारै त्यहाँ आइरहेछ कुरा, ए तेरो हाम्रो भाउजूलाई त्यसो भन्ने, तेरो स्वास्नीलाई पनि हेरौँला भनेर दागा धरे उनीहरूले। त्यस कारण मैले रवि लामिछानेहरूलाई भनेको थिएँ, बाबु तिमी यो बाटो नलाग है, यो गाह्रो हुन्छ। मान्दै मानेनन्, टेर्दै टेरेन।
टेरेनन्।
अब अहिले अब मैले त्यही भनिरहेको छु त, अब यो प्रतिशोध है। जस्तो भनौँ न, अब कैलाश सिरोहीलाई किन पक्र्नु पर्थ्यो त रवि लामिछानेले?
कान्तिपुरले त्यत्रा समाचार लेखेको थियो, दुई दुईवटा नागरिकता थियो, आधार थियो, अदालतले आदेश दियो, अदालतको अनुमतिमा पक्रिएको भनेर भनेकै हुन्।
त्यसो भने अहिले पनि त अदालतको अनुमति छ, त्यत्रो सहकारीको काण्ड छ। त्यसो भने मुख छोडेपछि के हुन्छ त? भाइलाई मैले मुख छोडेँ भने के हुन्छ? राम नाम जपेर बस्ने हो र? त्यो त सम्भावनै छैन। कि गान्धी नै हुनु पऱ्यो, एक गालामा दिए पनि अर्को गाला यता पनि हान्नु भन्ने त गान्धी मात्रै थियो। यत्रो संसारमा गान्धी जस्तो त अर्को भएन फेरि भयो
दुई लपेटा खाँदा गाला आफ्नै उछिटिन्छ।
अब दिन्छन् त। भनेपछि यो त एउटा पक्षपोषण गर्ने जुन कायदा कानुन हामीले अवलम्बन गरेका छौँ, यो सोध प्रतिशोधले चाहिँ न्याय निरूपण हुन सक्दैन। यो नगर न, हाम्रो झगडा यहाँ थियो। जस्तो अख्तियार भयो, निर्वाचन आयोग भयो, सर्वोच्च अदालत भयो, कूटनीतिक नियोगहरू भए, वित्तीय संस्थाहरू भए, विश्वविद्यालयहरू भए, यसमा राजनीति नगर न हामीले यति भनेको थियौँ।
नियुक्ति त राजनीतिक हुने हो नि त। फेरि
नियुक्ति राजनीति हुने भने त अनि त्यसलाई चाहिँ त्यहाँभित्र योग्यता क्रम हुँदैन त, दलभित्र नियुक्तिभित्र चाहिँ योग्यता र विज्ञता हुँदैन त। हामीले हामीलाई लगेर राख भनेको छैन नि त, तिम्रै राख। के राजनीतिक दल भनेका बुङ्गाहरूको के अरे भिड हो त? त्यहाँ पनि त योग्य मान्छे छन्, 101 मान्छे छन् नि त्यहाँ।
हामी योग्य हौँ भनेर आएकैले पाँचौँ छैटौँ नम्बरकालाई बढुवा गरेर एक नम्बरमा ल्याइदिन्छन् भन्ने पुरानाको त के कुरा गर्नु।
नयाँ त्यो पनि भएन, पुरानाभन्दा गएका हुन् यी नयाँ चाहिँ। ल, पुरानाभन्दा धेरै गएका मान्छे नयाँ हुन्। किनभने आएको आधारमा, उमेरको आधारमा योग्य अयोग्य युवा भयो भन्ने हुँदैन, स्पिडको आधारमा पाइन्छ। जस्तो भाइ चाहिँ 20 वर्षको छ, तर 8 बजेसम्म सुत्छ, आमाले खाटमा चाहिँ ग्रिन टी ल्याइदिनुपर्छ, अनि हाई काट्दाखेरि बाथरुममा जा बाबु भनेर टवेल पनि राखिदिनुपर्छ। ऊ युवा हो, म चाहिँ 50 वर्षको छु, हलो बोकेर चाहिँ सखारै खेतीमा हुन्छु भनेदेखि म बुढो हुँ, भाइ हो बुढो मैले लेख्दाखेरि।
8 बजे खेतमा
तर यहाँ बुढाको परिभाषै गलत छ यहाँ। त्यस कारण यिनीहरूले चाहिँ मैले त्यस कारण व्याख्या गर्न खोजेँ र के भने भनेदेखि यो चाहिँ पुस्तान्तरणको प्रश्न होइन, यो चाहिँ सोचान्तरण सहितको पुस्तान्तरणको प्रश्न हो। सोच पुरानो छ भनेदेखि युवा भए पनि त्यो पुरानो मान्छे हुन्छ, अनि सोच नयाँ छ भने वृद्ध भए पनि त्यो मान्छे चाहिँ पुरानो हुन्छ, अनुभवी हुन्छ त्यो। अब यहाँ अब त्यस्तो भइदिएन, यहाँ त्यस्तो नभइदिएपछि अब जस्तो युवाहरूले भनौँ न, भन्नु पर्ने गगन थापाहरूले, प्रदीप पौडेलहरूले, योगेश भट्टराईहरूले, रामकुमारीहरूले अहिले हाम्रो पालो आएको छैन, हामीभन्दा वरीयतालाई अगाडि बढाउँ, हामी नगरमा गएर भिड्छौँ, गाविसमा गएर भिड्छौँ, त्यहाँ जग खडा गर्छौँ।
युवा भनेको
अनि जग बलियो भएपछि जति तलै घर बनाए पनि त भयो नि। तर एकैचोटि के भयो, टपक्क टप्किएर, जस्तो गगनकै कुरा गर्ने भने पहिला समानुपातिकमा गए जस्तो लाग्छ मलाई।
हो।
अब समानुपातिकमा त्यो उमेरले जाने हो त,
विद्यार्थी राजनीतिबाट सिधै समानुपातिक सांसद
त्यस्तो हो त। त्यसपछि नमिना लामा पनि गइन्, त्यसपछि हाम्री रामकुमारी गइन्, त्यसपछि सुनिता बराल गइन्, भयो के त ल?
रामकुमारी
योगेश भट्टराई गए, भयो के त? यहाँ सब समाप्त भयो होइन। अब रामकुमारी जनतामा गइन्, जनताले नो भनिदिए।
मन्त्री पनि बनिसके।
मन्त्री जब त जो पनि हुन्छ नि, यहाँ जो को को हिँड्दा हिँड्दै त मन्त्री चाहिँ मन्त्री भइहालिन्छ
मन्त्री बनेपछि त पालो त अलि उच्च ओहदाको मन्त्री, अलि ठुलो मन्त्री बन्ने पालो होला, होइन भने प्रधानमन्त्रीको दावेदार।
होइन। त्यो गौण कुरा भयो। महत्त्वपूर्ण कुरा के भयो भने म एकचोटि यो प्रगति पुस्तक सदन भन्नेमा यसो अल्मलिरहेको थिएँ, एउटा मान्छे आयो, हजुर नमस्ते भन्यो, हजुरलाई त जम्मैले चिन्छन्, हामीलाई कसैले पनि चिन्दैन भन्यो। अनि तपाईँ चाहिँ को हो त भनेको, म पूर्व मन्त्री फलानु भनिदियो। यही हो त मन्त्री, यो सामना गर्नुपर्ने परिवेश यस्तो किन भयो त भन्दा उस समयभन्दा अगाडि मन्त्री भयो, के आधारमा मन्त्री भयो त भन्दा कि नातेदारीको आधारमा भयो, कि मोलतोलको आधारमा भयो, कि पैसाको आधारमा भयो, त्यसरी मन्त्री भइन्छ।
सुरुमा डाक्टर साहबले सोध्नु होला पुँजी राम्रै छ, सम्पत्ति राम्रै थियो भनेर सोध्नुभयो होला।
होइन, मलाई थाहा थियो नि त। अब ए भने के भन्नु बिचरा, ऊ आफूले हात सरेन्डर गर्यो नि त। म मन्त्री त हुँ तर दुनियाँले मलाई रिकगनाइज गर्दैन, दुनियाँले मलाई मान्दैन, किनभने म चाहिँ त्यसै मन्त्री भएछु भन्ने कुरा त उसले रियलाइज गर्यो नि। अब त्यो जो आफै खाटभन्दा तल बसेको हुन्छ त्यसलाई त्यहाँभन्दा तल गिराउनु पनि त महानता भएन। केही छैन बाबु यस्तै हो भने मैले अब यो कसरी भयो त भनेपछि उनीहरूले प्रक्रिया मिचे, वरीयता, योग्यता, विज्ञता केही पनि भएन लोकतन्त्रमा चाहिँ। अब हिजो बरु निरङ्कुश तन्त्रमा राजाले के गर्थ्यो, सबभन्दा पहिला चाहिँ उसले ल्याएर राष्ट्रिय पञ्चायतमा लैजान्थ्यो, त्यसपछि सहायक मन्त्री बनाउँथ्यो, अनि राज्य मन्त्री बनाउँथ्यो, राज्य मन्त्री बनाइसकेपछि राष्ट्रिय पञ्चायतको उपाध्यक्ष बनाउँथ्यो, उपाध्यक्ष बनाएपछि यता ल्याएर मन्त्री बनाउँथ्यो, अनि यता मन्त्री भएपछि राष्ट्र पञ्चायतको अध्यक्ष बनाउँथ्यो, राष्ट्र पञ्चायतको अध्यक्ष बनाइसकेपछि यो भोलिको प्रधानमन्त्री हो भन्ने कुरा जम्मैलाई थाहा हुन्थ्यो। कोही पनि 12-13 सालमा सूर्यबहादुर थापा चाहिँ सल्लाहकार सभा भन्ने थियो एउटा, त्यो राष्ट्रिय सभा जस्तै हो, संसदको रूपमा त्यसलाई उनीहरूले अभ्यास गरेका थिए। त्यसको अध्यक्ष भएको सूर्यबहादुर थापा त्यो बाटो हुँदै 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 मन्त्री परिषद उपाध्यक्ष भए, फलानु भए, मन्त्री भए, त्यहाँ पुगे। मरिचमान सिंह राष्ट्रिय पञ्चायतको अध्यक्ष भए, त्यहाँबाट इभन युनिभर्सिटीमा त्यही गर्थ्यो, पहिला रजिस्ट्रार बनाउँथ्यो, प्रशासन गर्न सिकाउँथ्यो, त्यसपछि रेक्टर बनाउँथ्यो, रेक्टरले विद्वानहरूसँग कसरी डिल गर्ने, अन्तर्राष्ट्रिय युनिभर्सिटीहरूसँग कसरी डिल गर्ने त्यो काम गर्छ रेक्टरले, रेक्टर बनाउँथ्यो। रेक्टर भएपछि क्लियर हुन्थ्यो भोलिको भिसी यही हो भनेर। सेनामा पनि त्यही हुन्छ, यो विभाग ऊ विभाग के विभाग भन्ने हुन्छ। त्यहाँ एउटा महत्त्वपूर्ण विभाग छ, त्यो बन्दोबस्ती विभाग कि के भन्ने विभाग छ, जो त्यो विभागमा हुन्छ भोलिको कमान्डर इन चिफ त्यही हुन्छ। अब यी फटाहरू यहाँ कहिले नागरिकता विवाद झिकिदिन्छन्, कहिले यो के यो बाहिर बस्नेलाई के भन्छन् होइन, नेपाली एनआरएन टाढाकै भयो, के के बर्मा शर्माबाट आएकाहरू हुन्छन् नि, के के आप्रवासी खोइको नि के के यस्तै के भन्छ नि, यस्तो उस्तो भनेर नै डिबेट गर्छन्।
एनआरएन आप्रवासी।
त्यहाँभित्र प्रणाली छ, हामी त्यहाँ
यहाँ त 200 वर्ष अगाडि आएको, हामी 400 वर्ष अगाडि आएको, तँभन्दा पहिला हामी आएको, त्यसैले गर्दाखेरि हामी नेपाली हौँ त होइनस् भन्ने विवाद हुन्छ नि।
होइन, यो त अहिले यो आदिवासी जनजाति के के भन्ने क्रममा आएको कुरा। यो भनेको जस्तो कोही दार्जिलिङबाट आयो, जस्तो अम्बर गुरुङ, अरुणा लामाहरू कहाँबाट आएका त, सुक्मित गुरुङहरू कहाँबाट आएका त, अनि सबै उनीहरूबाट बाहिर त्यहाँबाट आएका छन्।
दार्जिलिङ सिक्किम
यिनीहरू अलिकति अर्कै खालका हुन् भने जस्तो क्या, कोही चाहिँ यताबाट म्यानमारबाट आएका छन्, कोही चाहिँ मणिपुरबाट, सिक्किमबाट, यहाँ यो आसामबाट आएका छन्, कोही कोही देहरादुनबाट आएका छन्। हाम्रो त्यस्तै छ नि त, किनभने हाम्रो त्यहाँसम्म विस्तारित थियो, राज्यको भूगोल पनि त्यहाँसम्म विस्तारित थियो र आउने जाने प्रक्रिया पनि त्यसरी नै थिए। अब पछि आफ्नो देश भने जस्तो यी भुटानीहरू, अब भुटानी अब 1.25 लाख भुटानीहरू त जिउँदै आइरहेछन्, त्यो मध्ये कतिले चाहिँ नेपाली नागरिकता लिइसकेका छन् र कति फटाहरू ती नेपाली हुन् त जसले आफ्नो नागरिकता च्यातेर भुटानी नागरिकता, भुटानी शरणार्थी हुन मन्जुर गरेर उपरमा 50 लाख तिरेर अमेरिका जान चाहने नेपाली हो त त्यो
शरणार्थी भनेर नेपालीले त गर्छन्, अमेरिका छिर्नका लागि मेक्सिको जङ्गल प्रयोग गर्ने भन्ने दृष्टान्त त छँदैछ डाक्टर साहब, यसमा भनियो भने त भेगै हुन्छ।
होइन। ती त अर्का भए, मैले भनेको खालि नक्कली भुटानी, जस्तो नक्कली भुटानी त ठुलो प्रकरण बनाएको छ नि त अहिले। अब नक्कली भुटानी बन्नको लागि मैले नक्कली भुटानी बन्नको लागि मैले आफ्नो नागरिकता प्रमाणपत्र च्यातेँ भने म कस्तो नेपाली हुँ त भने नि।
घर परिवार सबै त्याग्नु पनि पर्यो,
अनि घर परिवार त के नागरिकता च्यात्नु भनेको त म यो देशको मान्छे होइन भन्नुभन्दा ठुलो अपराध अर्को हुनसक्छ?
हुनै सक्दैन।
त्योसम्म गरे यिनीहरूले। अनि भुटान, अब भुटानबाट आएकोले त बरु म त्यहाँ सकिनँ मेरो देशमा आएँ भन्यो भने त आफ्नो माटोमा त आयो, त्यो च्यात्ने भन्दा महान यो भएन।
गरे होइन गराए पनि
एकचोटि भुटान जाँदैमा, एकचोटि सिक्किम जाँदैमा सकियो त नेपालीको नाता, मैले चाहिँ त्यो भनेको। त्यसकारण हरेक चिजलाई चाहिँ संवेदनशील भएर जवाफदेहीपूर्ण तरिकाले उसको ग्राउन्ड रियालिटीमा उभिएर चित्रित गर्न कोसिस गर्यो। त्यति गर्दा त यहाँ घानमा परिन्छ। अब एउटा कुरा बिहान मलाई एउटा साथीले फोन गरिरहेको थियो, त्यो कुरा के थियो भने बालेन शाहले गरेको के छ र? तात्विक कुरा त बालेन शाहले केही पनि गरेको छैन। यही भएको कुरालाई डेन्टिङ पेन्टिङ, सरसफाइ, पुराना घरहरू तोडफोड गर्ने, किल्लाहरू इत्यादि खाताखुतु गरेर त्यसलाई नियमन गर्ने, यति नै गरेको छ बालेन शाहले। गरेको कुरा के छ र? तर पनि बालेन शाहको हाई हाई छ। किन त यो बुझ्नुपर्छ। मैले भनेको थिएँ, तर पनि बालेन शाहको हाई हाई छ भन्नेलाई काट्यो, माथिको लाइनमा चाहिँ हालेर आउने हालिदियो सोसियल मिडियामा, कमैया त्यसको पछाडि लागे गोटङ टङ, यो सुरेन्द्र केसीले के खोजेको, यसलाई हामी छोड्दैनौँ, बालेन शाहलाई गाली गर्ने भन्यो।
बालेनको विरोध गर्ने
बिहानै त्यसमध्येको एउटा कमैयाले मलाई यहाँ फोन गर्यो, अनि तैँले त्योभन्दा पछाडिको सुनिस् कि सुनिस् न? सुनेको छैन। अगाडिको सुनिस् कि सुनेको छैन, किन कराउँछस् त त्यसो भने?
टिकटकमा देखेर गरायो।
अब यस्ता मान्छे म ग्रेजुएट गरेको छु भन्छन्। अब हर्क साम्पाङको कुरा पनि यही हो, अरूको कुरा पनि, दुर्गा प्रसाईको कुरा पनि यही हो, रवि लामिछानेको कुरा, हाम्रो के लेनदेन छ र भनेर मैले भाइसँगै अस्ति कुरा गरेको थिएँ। म कसैसँग पनि मेरो लेनदेन कोहीसँग पनि छैन, मैले यसलाई बचाउनु पनि छैन, उसलाई धसाउनु पनि छैन। मैले त विषयवस्तु राखेँ हो।
डाक्टर साहबले धसाएर धसिने पनि होइन, बचाएर बचिने पनि होइन,
धसिने पनि कोही बस्ने त दुर्गा प्रसाई जेलै पनि जान्थेन नि, रवि लामिछाने छोडिसक्थे, त्यो सही कुरा हो। मैले त खालि के भन्छु, मैले भने रवि लामिछानेमाथि जे कुरा भइरहेको छ यो प्रतिशोध हो, म फेरि भन्छु। तर रवि लामिछाने संदिग्ध व्यक्ति हुन्, त्यो पनि म भन्छु। अब गर्नेले के गर्नु त, रवि लामिछाने संदिग्ध हुन् यो मात्रै हालिदियो, होइन रवि लामिछाने प्रतिशोध भयो यो मात्रै हालिदियो, अनि यसबाट ज्ञान पाइन्छ त?
उसलाई जे बेच्नु छ त्यही बेचिदियो।
त्यो यहाँ धन्दा बढी छ।
डाक्टर साहब, यो राजनीतिक चरित्र भयो। दुर्गा प्रसाईको प्रसङ्ग आइरहँदाखेरि यही राजनीतिक चरित्र भएन भनेर प्रश्न उठाइरहेका र आन्दोलनमा समेत होमिएका दुर्गा प्रसाई यति बेला हिरासतमा छन्, प्रहरी हिरासतमा। जिल्ला अदालतले म्याद थप दिएको छ, उनलाई निरन्तर म्याद थपेर अनुसन्धानको क्रम हुन त प्रहरीले अनुसन्धान गर्न त पाउनु पर्यो, तर सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण गर्ने भन्ने रिटमा चाहिँ खारेज गरिदियो त्यो रिट। भनेको अर्थ उनलाई नछोड्नु भने जस्तै भयो, उनलाई छोड्न आवश्यक छैन भन्ने खालको सर्वोच्च अदालतले यो दृष्टान्त दियो। धेरैको भनाइ के थियो भने सर्वोच्चले दुर्गा प्रसाईलाई प्रत्यक्षीकरण गरिदिनुपर्छ भनेको उनलाई छाडिदिनुपर्छ, बाहिरै बसेर अनुसन्धान गर्ने माहौल बनाउनुपर्छ भनिरहेको थियो। अब यही चरित्रको, यही व्यवस्थाको विरोध गरिरहेका प्रसाई हिरासतमा पुगेर उनीमाथि अनुसन्धान हुने स्थितिको सिर्जना हुनु र अदालतले होइन उनलाई छाड्नु पर्दैन भन्नुलाई यहाँले कसरी हेर्नु भएको छ?
त्यो अदालतको क्षेत्राधिकारभित्र हामीलाई प्रविष्ट हुनु मैले लेख्दा उचित हुँदैन। तर दुर्गा प्रसाईलाई पनि यस प्रकारले कारबाही गर्नु मलाई लाग्छ कानुनी राज्यको लोकतन्त्रको पक्षमा हुँदैन थियो।
कतिपयले के पनि भनिरहेछन् भने अब चाहिँ प्रहरीलाई टेवा पुग्यो, सर्वोच्चले पनि उनलाई नछोड्नु भनिदिइसके पछाडि प्रहरीलाई टेवा पुग्यो, अब प्रहरीले निरन्तर म्याद थप्ने क्रम जारी राखेर उनीमाथि निरन्तर अनुसन्धान गर्न सक्छ, जस्तो लरेस बिश्नोईसँगको सम्बन्धको बारेमा, हुन्डीको बारेमा, अब उनको सम्पत्ति शुद्धिकरणका कुराहरू त छँदैछन्, अब यो विद्युतीय कारोबार ऐनका कुराहरू, उनले प्रधानमन्त्री स्वयंलाई लगाएका आरोपका कुराहरू त छँदैछन्, यो सबैमाथि अनुसन्धान गर्न अलिकति सहज भयो, प्रहरीलाई अझै टेवा पुग्यो भन्ने पनि त छ नि।
होइन, अब त्यो त टेवा पुग्यो भन्ने कुरा स्वाभाविकै हो। मुख्य कुरा चाहिँ हिजो रवि लामिछानेको प्रकरणमा त्यही प्रहरीले कस्तो रिपोर्ट दिन्थ्यो त, त्यो पनि त प्रहरीको हकमा आकर्षित हुन्छ नि त। प्रहरीलाई टेवा पुग्यो भनेर हामी हाइलाइट नगरौँ। मुख्य कुरा चाहिँ के भने प्रहरीको विश्वसनीयता पनि अहिले खस्किँदै गरेको स्थिति भयो। अझ हाम्रो दिनेश त्रिपाठीले भनिरहेछ नि त, अलिकति सेम हुनुपर्ने प्रहरी महानिरीक्षकलाई, जसले हिजो रवि लामिछाने निर्दोष छन् भनेको छ, आज त्यसैको हवलदारले भन्नु पऱ्यो रवि लामिछानेलाई जिल्ला टु जिल्ला चाहिँ घुमाइरहेको छ। त्यही होइन प्रहरी भनेको।
हो,
त्यस कारणले प्रहरीलाई पनि नजोडौँ। मुख्य कुरा अदालतले आफ्नो प्रतिष्ठाको लागि, अदालत त हिजो पञ्चायतकालमा पनि थियो नि त, पञ्चहरू चाहिँ फाँसी दिनुपर्छ भन्थे, अदालतले त्यस्तो गल्ती सितिमिति गर्दैन थियो नि त। त्यही कारण अदालतले न्याय दिन्छ भन्ने कुरा कहिले पनि मरेन हाम्रो देशमा। निरङ्कुश कालमा पनि अदालतले न्याय दिन्छ भन्ने कुरा कहिले पनि मरेन, किनभने न्यायमूर्तिहरू चाहिँ व्यावसायिक हिसाबले,
ज्ञानेन्द्रले गरेको निर्णय उल्टाइदिने त अदालत हो, सर्वशक्तिमान ज्ञानेन्द्र त्यति बेलाका
अनि त्यो अदालतै होइन त्यो। त्यसकारण अदालतले आफ्नो छविमा कहिले पनि गिरावट आउन दिनु हुँदैन, प्रहरीले आफ्नो छविमा कहिले पनि गिरावट आउन दिनु हुँदैन। र मेरो कुरा कसैले मान्छ भने त राजनीतिमा पनि र राजनीतिज्ञहरूप्रतिको जुन आस्था इमान हो त्यो कुरा चाहिँ खजमजिनु हुँदैन। मेरो कुरा यदि कसैले मान्छ भने, अब भाइलाई थाहा छ मेरो कुरा कसैले पनि मान्दैन। अब मैले चाहिँ एउटा एउटा
मान्नेहरू पनि छन् नि त, त्यसैले म सोध्दै पनि छु।
अब त्यो भएको हुनाले सबैले चाहिँ आफ्नो ठाउँमा बसिदिनु पर्यो, हामीले पनि आफ्नो ठाउँमा बसिदिनुपर्छ। अनर्गल भन्नु हुँदैन, अनाधिकृत कुरा बोल्नु हुँदैन। त मैले हजारचोटि भनिरहेको छु, त त्यो मेरो लागि पनि हो। र म माथि टिका टिप्पणी आयो भने म त्यसलाई सहर्ष स्वीकार गर्दछु र सुधार्नेपट्टि लाग्दछु। त मैले अनेकचोटि भनिरहेको छु। तर मलाई अचम्म लाग्छ जुन कुरा भन्दै भनेको चाहिँ मैले त्यो लाइन मात्रै हेरेर, फोटो मात्रै हेरेर मान्छे धारणा बनाउँदो रहेछ नि जस्तो लाग्यो। अहिले बिहानको कुरा मैले भने मेरै मित्र हुन्, अभिन्न मित्र, फोन गरेँ, तपाईँ त यस्तो मान्छे होइन, तपाईँले बालेन शाहलाई किन गाली गर्नु पर्यो उहाँले भन्नुभयो। अनि म कहाँ कहिले गाली गरेँ एउटा दृष्टान्त दिनुहोस् न त भन्दा त्यही ऋषि धमलावाला कुरा लिएर आए। ऋषि धमला कहाँ मैले अझ थप यो पनि भनेको छु, बालेन शाह त केटाकेटी हो, केटाकेटीको किन तपाईँ विषयवस्तु बनाउनुहुन्छ मैले भनेको छु। त्यो भन्नुको मतलब के हो भने बालेन शाह त पोलिटिक्समा त न्यू कमर हुन्, यहाँ त 14 वर्ष जेल बसेका, जनयुद्ध लडेका, जेएनयुबाट पिएचडी गरेका मान्छेहरू चाहिँ यहाँ मन्त्री प्रधानमन्त्री भए। तिनीहरूले एउटा पद्मोदयको चाहिँ जुन वाल हो, त्यो जुन ग्राउन्ड बच्चाको फुटबल खेल्ने प्ले ग्राउन्ड हो त्यो भन्ने कुरा बिर्सिएर उनीहरूले त्यहाँभित्र होटल चलाइरहेका थिए। क्षेत्रपाटीमा यही कुरा भइरहेको थियो, जुन चाहिँ गणेशमानको निवासको चाहिँ डाँडीमा छ, त्यहाँभित्रबाट चाहिँ होटल चलाएर कमिसन खाँदा रहेछन् यिनीहरू। यस्तो हरकत गरेर यिनीहरू हिँड्थे। यो सब कुरालाई नाङ्गेधार कसले बनाइदियो भन्दा बालेन शाह। त बालेन शाहको विगत के हो त भन्दा कमसेकम अरू सबै कुरामा बालेन शाह हो भने राजनीतिमा त एक दिन पनि छैन, केटाकेटी भएन त। मैले भनिदिएको थियो। अब कमैयाले के बुझ्यो बालेन शाहलाई केटाकेटी भन्ने, ल यो बुझ्यो कमैयाले। अब यस्तालाई त कसरी बुझाउन सक्छु त मैले भनेको
डाक्टर साहब, यो राजनीति नबुझ्यो भने चाहिँ केही गर्न सकिँदो रहेछ कि क्या हो?
होइन। त्यो त राजनीति नै हो, सबै कुरालाई ठिक ठाउँमा ल्याउने होइन। तर
तर राजनीतिको चरित्र त भएन नि त फेरि, राजनीतिक व्यक्तिको चरित्र त भएन नि त।
कसो अरे
राजनीतिक गर्छु भन्ने व्यक्तिको चरित्र राजनीतिक नभएपछि त राजनीति त नबुझेकै राम्रो भयो नेपालको केसमा त।
होइन, यस्तो हुँदो रहेछ नि त, जब राजनीतिले बाटो बिराउँछ त्यसपछि यस्ता पात्र र प्रवृत्तिहरू आउँदा रहेछन्। त्यसको दृष्टान्त भारत पनि हो। केजरीवाल पनि त बालेन शाह जस्तै होइनन्।
हो,
कहाँ कहाँ पुगे त अहिले? त्यो सिक्वेन्स नबिर्सनु फेरि, उनी कहाँ पुगे त? जब राजनीति हुँदैन भने त्यस्तो भइहाल्छ होइन। शिव सोरेन भन्ने एकजना आदिवासी नेता थिए चाहिँ झारखण्डमा, उनी पनि अहिले जेलैमा छन् होइन। अब तर म चाहिँ के भन्दैछु भनेदेखि नेपालको सन्दर्भमा मिल्ने खालको, जस्तो भारतमा राजनीति एकदम भ्रष्टीकरण भएर गइसकेपछि त्यो राजनीतिको स्थान चाहिँ पहेँलो लुगा गेरु वस्त्रधारीले लिदिए। गेरु वस्त्रले गर्ने हो र राजनीति? तर राजनीतिमा एकदम राजनीति अपराधीकरण तीभित्र भयो, अनि अति राजनीतिकरण तीभित्र भयो, भ्रष्टाचार तीभित्र भयो। विकल्प के त भन्दा सन्तलाई त्यो जिम्मेवारी पुर्याउँदाखेरि पो अलिकति परिस्थितिमा फरक पर्छ कि भन्ने कुरा भयो। अब यहाँ आउँदा जस्तो बालेन शाहलाई अर्थोक भने पनि, हर्क साम्पाङलाई अर्थोक भने पनि कमिसनै खाए, भ्रष्टाचार नै गरे त भनिहालेको त छैन नि त। बिस्तारै माखे चाङ्लोमा पार्दैछन् भन्ने त छँदैछ, किनभने सबैभन्दा भ्रष्ट नगरपालिका 1 नम्बरमा पोखरा, 2 नम्बरमा काठमाडौँ भनेको छ। यसले के देखायो भने ढिलो चाँडो बालेन शाह पनि रवि लामिछानेकै घरमा पुग्छन्, यही देखायो नि यसले त,
सम्भावना देखिन्छ,
यही देखायो, यसले यही देखाउँछ। भनिसक्यो अख्तियारले सबैभन्दा ठुलो भ्रष्ट नगरपालिका भनेको पोखरा, दोस्रो भनेको काठमाडौँ भनेपछि गरिहाल्यो उसले, भनिसक्यो उसले।
तथ्याङ्क पनि सार्वजनिक गर्ला।
अब भनेपछि काठमाडौँ दोस्रो भ्रष्ट नगरपालिका हो भने यसको माथि को हो त? कर्मचारी त भन्न पाइएन होला। कर्मचारी भन्यो भने पनि सरकारकै मान्छे हुन्छ, त्यहाँ को पर्छ त भोलि?
फेरि दृष्टान्त त के छ भने महानगरले एमालेलाई चिठी काट्छ, कसले काट्यो भन्दा बालेनले काटे।
अब
एउटा बिरुवा रोपियो, एउटा कुनै उ भयो भने कसले रोपे? बालेनले रोपे। एउटा फलैचा बन्यो, कसले बनाए? बालेनले बनाए।
बास बास अब त्यो होइन, काम गर्दा अब जस्तो आइहाल्छ, तर तात्विक कुरा त होइन नि।
काम त महानगरले गरेको छ भनेपछि अब्जस पनि
एउटा फुल रोप्नु, एउटा कम्पाउन्ड बनाउनु, एउटा के रिनोभेट गर्नु तात्विक कुरा त होइन नि। तर नेपाली जनताको विचारमा यही नै भयङ्कर लाग्यो, किनभने हिजोकाले यति पनि गरेनन् भनिदिएको यति नै हो।
गरेनन्।
अब कमैयाले आफूलाई जे चाहियो त्यो बुझ्यो। अब अहिले यहीँ म भन्छु, अब जुन मित्रको कुरा मैले अघि गरिरहेको थिएँ म फेरि भन्छु, यति ससाना कामहरू, साना कुरा भन्ने एउटा किताब थियो क्या मसँग, रेडियोमा बोल्थे एकजना मित्र, तिनले चाहिँ त्यो रेडियोमा बोलेको टकलाई चाहिँ साना कुरा भनेर भयङ्करको यत्रो किताब बनाएको मैले पढाएको थिएँ कि साना कुरामा पनि कहिलेकाहीँ ठुला सन्देशहरू हुन्छन् के। अब बालेन शाहहरूले चाहिँ गरेको भनेको साना कुरा नै हो, तर त्यसको सन्देश चाहिँ ठुलो भयो। अब किन यस्तो भयो त भन्दा हिजोकाले त्यति पनि गरेनन्, त्यसपछि काम त मलाई नै भन्नु न तपाईँले, बालेन शाहले गरेको ठोस काम के होला मलाई भनिदिनु त, यो हो मलाई भनिदिनु त ल।
त्यही डाक्टर साहबले भने जस्तो साना साना कुराहरू जनताको दैलोमा जे देखिन्छ त्यही।
ठोस त केही छैन नि। जस्तो उनले चाहिँ मैले भनेको थिएँ तिमीले एउटै मात्रै काम गर्नु आफ्नो कार्यकालमा, जम्मा एउटा मात्रै काम गर्नु, त्यो के भने फोहोरको स्थायी समाधान। फोहोरको स्थायी समाधान गर्ने भने यो फोहोर चाहिँ इन्धन हुन्छ भोलि, त्यति मात्रै तिमीले गरिदियौ भनेदेखि तिम्रो चाहिँ नाम माथि जान्छ। खोइ त उनी त्यतातिर छँदै छैन, उनको कार्यकाल सकिन आँट्यो, त्यतातिर त उनले गरेको देखिँदैन त। फोहोर यहाँको फोहोर लगेर सिस्टोलमा फाल्ने मान्छ सिस्टोलको जनताले। अब कहिलेसम्म तपाईँले पारेको फोहोर उसले सुँग्ने त? जानुहोस् त लु माथि ककनीभन्दा माथि जानुहोस् त, फर्केर हेर्न पनि सकिँदैन, गनाएर फोहोर हामी पार्ने, गन्ध उनीहरूले सुँग्ने, त्यस्तो हुन्छ? टेकुमा जानुहोस् त अहिले नै कस्तो छ, त्यसको स्थायी समाधान खोइ त? हो, त्यो गरेको खण्डमा बालेन शाहले गरेको एउटा कङ्क्रिट काम हुनेछ। अब उहाँ धरानको हर्कसा पानी कि पानी भन्थे नि त, कहाँबाट पानी लिएर आए, पानी खसाए कि के गरे, अब खसेकै छ होला भनेर अनुमान हामी गरौँ। अब त्यहाँ पनि मूल्याङ्कन हुनेछ। वास्तवमा हर्क साम्पाङले धरानमा पानीको व्यवस्था गरे कि गरेन नि त?
पर्यटकीय दृष्टिकोणले पनि उनले त केही राम्रो गर्छु भनेर अहिले जस्तो सिसाका घरहरू बनाउने भन्ने यताउति काममा लागिरहेछन्। अब किराँतहरूको एउटा सभ्यता नै जोगाउँछु भनेर उनी युकेको भ्रमणमा गए, पैसा सङ्कलन गरेर आए, त्यो त बरु राम्रै गरिरहेछन् ती कुराहरूमा त, राम्रा गरेको कुराहरूमा। डाक्टर साहब, यही यी राजनीतिक चरित्र भने राजनीति गर्ने व्यक्तिहरूका चरित्र राम्रो भएन भनेर न बालेन शाहहरू जन्मिएका हुन्, रवि लामिछानेहरू जन्मिएका हुन्। तर कस्तो भइदियो भने केही व्यक्तिहरू त ठिकै छ तुलनात्मक रूपमा, तर अब विकल्प भनेर आएका रविहरूको पनि हैसियत र हरकत देखिसके पछाडि त अब जनताले फेरि कसलाई मत हाल्ने, कसलाई चुन्ने, किन चुन्ने भन्ने परिस्थितिको सिर्जना भयो। अब सहकारी ठगीमा म छैन म छैन भनेका रवि आजभन्दा भोलि, भोलिभन्दा पर्सि दिनदिनै भाँसिरहेछन्, भएन भनेर श्रीमतीसहित भाँसिने अवस्था आइसक्यो। 50-60 करोडको कारोबार गरेको देखियो श्रीमतीको बैङ्क खातामा पनि। त्यो पैसा कहाँबाट आयो र कहाँ गयो, कतिपय पैसा अमेरिकाबाट आएको र अमेरिका गएको भन्ने पनि कुराहरू छ। यसरी मुसिँदै गर्दाखेरि त जनता त दिग्भ्रमित हुने भयो नि त डाक्टर साहब। अब पनि कसलाई रोज्ने, रोजेकाले पनि काम बनेन
त्यो त गल्ती थियो, रोजाइ नै गल्ती थियो हिजो, किनभने उनीहरू सही कामको लागि आएकै थिएनन्, प्रतिक्रियामा आएका थिए, जहाँ उनीहरू छन् त्यसको लागि आएका थिए। त्यो त प्रष्टै छन्। जस्तो मलाई भन्नु न, त्यो भ्रममा त म कहिले पनि भ्रमित थिइनँ नि त। 14 वर्ष जेल बसेको त यस्तो निस्क्यो भनेदेखि जेठा मामाको त यो गति, कान्छा मामाको भाङ्राको धोती के हुन्छ? जेठा मामाले एउटा दिग्दर्शन गर्ने हो, त्यो नै त्यस्तो निस्क्यो भने कान्छो मामा त जड्या भएर निस्किन्छ, प्रष्टै छ नि त। त्यो अपेक्षै गलत थियो हुनेवाला। त्यो हामीले त्यस कारण प्रयास गऱ्यौँ, बाबु तिमीले यो गर्ने छुट पाउँदैनौ, तिमी चाहिँ पछिल्लो आकाङ्क्षा हो, यसमा तिमीले घात गर्यो भने यो छुट तिमीलाई हुने छैन। हामीले वार्न गर्न खोज्यौँ, उनले त्यो कुरा मान्दै मानेनन्। यो त यहीँ पुग्थ्यो भन्ने कुरा त क्लियरै थियो नि, मलाई कहिले पनि भ्रम थिएन। अहिले नै पनि जस्तो यही भनौँ न, तपाईँले जे सोध्नु भएको छ, तपाईँले सुविचारित सोध्नु भएको भए कसरी मान्छे मिसलिड हुन्छ भन्ने कुराको दृष्टान्त यो पनि हो। किनभने यहाँ प्रश्न 87 अरबको हो नि त, त्यो त आइडेन्टिफाइड फिक्स्ड करप्सन हो 87 अरब, तर 2 खरबको विचलन भन्ने छ सहकारीमा।
हो।
गोर्खा त्यहाँ त डिबेटै गर्दैन, ऊ खालि झुन्डिरहेको छ कहाँ 65 करोडमा रवि लामिछाने।
65 करोड
अब मैले यो भने सुरेन्द्र केसी रवि लामिछाने भनिदिइहाल्छ कमाइहाले, तर सत्य त यही हो नि त। 87 अरब ठुलो रकम हो, तर एउटा कुरा बिस्तारै के आइरहेछ भनेदेखि यो 87 अरब पनि संदिग्ध पुँजी हो। त्यसकारण उनीहरू यो विषयलाई मूल प्रवाहीकरण गर्दैनन् र 65मा अल्मलिएर काम चलाउन खोज्छन्। किन? सबका सब चोर साला भन्छ नि हिन्दी सिनेमामा, सबका सब करप्सन यिनीहरू। त्यो 87 अरब करप्ट गर्ने भने पाँचवटै पार्टीको नाम छ यहाँ, काङ्ग्रेस पनि छ, एमाले पनि छ, माओवादी पनि छ, राप्रपा पनि छ, बिचरा गरिब।
रासोपा त अब चर्चामै छ।
रासोपा त कुख्यातै भइहाल्यो। अब उसँग धेरै रकम किन छैन भने ऊ पछिल्लो भाइ हो, 13औं भाइ हो नि त ऊ त, 12औं भाइहरू अलग छन्, माथि छन्, तर छोडेको छैन। तर उनीहरू कहाँ केन्द्रित भए? यिनीहरू नै के भन्छन्, जीवी राई 14 अरब भन्छन्, जीवी राई बिर्सिसके। उनीहरूले सम्झेको एउटै मान्छे छ, त्यही रवि लामिछाने। अनि गरिबलाई कति लपेट्छौ साथी हो भनिदिएको मैले चाहिँ, त्यसो भने तै रवि लामिछानेको भनिदिएँ। रवि लामिछाने र
पैसो खाएको छ कि क्या सुरेन्द्र केसीले रवि लामिछानेसित भन्छन् सुरबारे,
अब त्यति त भनेको मैले सुनेको छैन। अब केही रवि लामिछानेको तातो पाएको भए त के पो भन्थे तिनीहरूले, होइन? त्यो नभएको हुनाले सजिलै त प्रश्न उठाउन छैन। तर अब नेपाली भनेको त परपीडक न हो, एकाङ्गी हुन्छ हो। चिजलाई त समष्टिमा बुझ्नु पऱ्यो नि त। तपाईँले एउटा प्रश्न सोध्नुभयो, मैले एउटा उत्तर दिएँ। मैले त्यो अस्ति झापाको कुरा गरेँ नि, म एउटा मलामी गएको उसमा माहीमा एउटा मारवाडी समुदायको साथीसँग भेट भयो, झम्टिन आइपुग्यो, तपाईँले हामीलाई यसो भन्नुभयो, मैले त्यसो भनेकै छैन, मैले आफै सुने। सुन्नुभयो त 5वटा मध्ये 2वटा अन्तर्वार्ता सुन्नुभयो होला र ती त्यस्ता थिए होला, बाँकी 3वटा पनि सुन्नुभएको भए तपाईँले यस्तो भन्नै सक्नुहुन्न थियो। किन मारवाडी समुदायप्रति मेरो उच्च सम्मान छ, किन उनीहरूले हामीलाई चाहिँ व्यापार गर्न सिकाए, सम्पर्क सूत्र बनाउन सिकाए, लुगा लगाउन सिकाए। त्यो मारवाडी समुदायलाई म गाली गरौँला, त्यति मूर्ख छु म? तर तिम्रो भक्त त म होइन, तिमीहरूभित्र पनि दुधले नुहाएका मान्छे मात्रै छन् भन्ने कुरा होइन। यो मान्छे के हो त भनेर मैले चाडा भ्रष्ट मारवाडीको नाम लिइसकेपछि कता भागो कता भागो, बुझ्नु पऱ्यो नि।
उसले बुझ्यो।
त्यसकारण मारवाडी जम्मै चाहिँ दुधले नुहाएका, पहाडे सबै महान, जनजाति फलानु यस्तो, मधेसवादीहरू सबै उस्ता, यो त गलत दृष्टिकोण हो नि। मधेसभित्र पनि असल मान्छे छन्, पहाडभित्र पनि खराब मान्छे छन्, क्षेत्री बाहुनभित्र पनि असल मान्छे छन्, जनजातिभित्र पनि महान मान्छेहरू छन्। अब एउटा कुलमानलाई, महावीर पुनलाई, सन्दुक रुइतलाई, यतिलाई मात्रै हेरेर, महावीर यतिलाई मात्रै हेरेर सम्पूर्ण जनजाति यस्तै छन् भन्यो भने त अनि त्यसो भने यो एउटा राई भन्ने यो
त्यही जीवी राई सम्झ्यौ न,
जीवी राई नै समय पनि भयो, तर त्योभन्दा पनि डेन्जर राई छ नि त्यो भुटानीवाला, के राई अरे त्यो, उसले त डाक्टर पनि ल्याएछ अगाडि, बादलको राजनीतिक सल्लाहकार, सुरक्षा सल्लाहकार अझ भित्रै छ त, त्यो पनि त राई नै हो। त्यस कारणले जातको कुरा होइन, यो त सोचको कुरा हो, यो लिङ्गको कुरा पनि होइन। असल लैङ्गिक भए पनि असल सोचाइ छ भने, जस्तो महिलाले महिलालाई चाहिँ दुरुपयोग गर्दैन भन्ने के ग्यारेन्टी छ? सबै त महिलाहरूले त्यो पेसा गरिरहेका हुन्छन्, जबरजस्ती गराउँछन् पनि अझ। अनि त्यसो भने महिला जति जम्मै यस्तै हुन् भन्न थाल्यो भने त आमा कस्ती हुन् त त्यसो भने, फेरि छोरी कस्ती हुन् त्यसो भने, होइन नि त।
छोरी कस्ती हुन्,
त्यस कारणले यो चाहिँ होल चिजलाई हेर्ने बुझ्ने काम गर्नु पर्यो। अब यही चिज म चाहिँ मूल प्रवाहका रेडियो, टिभी, पत्र पत्रिका इत्यादिबाट चाहिँ प्रक्षेपण गर्न चाहन्थेँ, उनीहरूले ट्याक्क रोकिदिए र हाम्रा विचारहरू हामीसँगै कुण्ठित भएर रहे। त्यस कारण मैले के भन्न थालेँ भनेदेखि मान्छे मार्नेहरू भौतिक हत्यारा हुन् भने विचारलाई अवसर नदिनेहरू बौद्धिक हत्यारा हुन्सम्म मैले भने। अब अहिले यो युट्युबको सिस्टममा आयो, उनीहरू हेरेका हेरे भए। अब कसले सुन्छ त कान्तिपुर टिभी अहिले, कसले पढ्छ त कान्तिपुर पत्रिका अहिले? अब बिचरा पत्रकारहरू त्यहाँबाट विस्थापित भए।
अहिले हामीसँग प्रतिस्पर्धा गर्दैछन्।
अब अहिले उनीहरू के प्रतिस्पर्धा गर्दै यता रिस गर्छन्, डाहा गर्छन्, डाहा गरेर हुन्छ।
डाक्टर साहब, यो मारवाडीको प्रसङ्ग आइरहेको थियो नि, मारवाडीको प्रसङ्ग आइरहँदाखेरि मैले एउटा कुरा सम्झिएँ कि हिजो भर्खर प्राधिकरणको जुन समिति छ त्यो समितिले चाहिँ विद्युत कन्टिन्यू गर्नु भनेर भन्यो उद्योगहरूमा। अब हामीले त फेरि उद्योगी व्यवसाय भनेपछि फेरि माडे भनिहाल्ने हो, नेपालमा त आलोचना गर्नलाई समस्यै छैन। कुलमान घिसिङले चाहिँ के भनेछन् भने 34वटा उद्योगको बैङ्क खाता नै रोक्का गरिदिनु भनेर पत्राचार गरेछन् नेपाल राष्ट्र ब्याङ्कलाई। यता समितिले भन्छ विद्युत जडान गरिदेऊ र सुचारू गरेर पैसा उठाउँदै गरौँला, कुलमान भन्छन् बैङ्क खाता नै रोक्का गरिदेऊ। अब के हुन्छ?
अब के हुन्छ भने त्यो राष्ट्र ब्याङ्क भन्नेले कुलमानले पठाएको पत्र नै बुझ्दैन, एमालेको पत्र बुझ्दिनँ भन्यो, कुन चाहिँको नगरपालिकाको पत्र बुझ्दिनँ भन्यो भने त एमाले नै।
एमाले
अब राष्ट्र ब्याङ्कमा पनि एमाले नै त्यो पत्रै बुझ्दैन, तपाईँ के गर्नुहुन्छ? मिनबहादुरले भने जस्तो राज्य लागेपछि के लाग्दो रहेछ हजुर, मैले हात उठाएँ भने नि त। मिनबहादुर भनेको सबभन्दा बढी राजस्व तिर्ने संस्था हो नेपालमा, व्यापारिक संस्था होइन। उसले त क्यास हालेर बालुवाटारको एक टुक्रो जग्गा किनेको यति हो नि त। बेच्ने त आधिकारिक निकाय छ नि त। कसलाई पैसा दिन भन्दा सुवर्ण शमशेरको सन्तानलाई पैसा दिन। अब घानमा त मिनबहादुर पर्यो मात्रै होइन कि यो बालुवाटारको प्रमुख योजनाकार नै मिनबहादुर गुरुङ हो।
उसले त्यही टुक्रो किन्नका लागि सम्पूर्ण बालुवाटार बिक्रीमा राख्ने योजना नै उसले बनायो भन्ने जस्तो दृष्टान्त भन्यो नि
त्यो कति फ्रड छन् नेपालीहरू भन्ने कुराको दृष्टान्त के यो कुरा। त्यो त किनभने कृष्णप्रसाद भट्टराईले दिनु भनेर तोक लगाइदिएको, त्यसलाई व्यवस्थापन त्यहाँको कर्मचारी संयन्त्रले गर्यो। अब पैसा त चाहियो नि त, ढिकुटीबाट पैसा निकाल्ने कुरा त आएन। त्यही जग्गालाई उनीहरूले प्रधानमन्त्री परिसरले नै छुट्यायो, आफ्नो घर जग्गालाई यो मेरो होइन भन्यो। म आफै त्यहाँ हेर्न गएको छु, त्यहाँ बिचमा 12 फिटको पिच सडकै बनाइदियो र त्यहाँदेखि उता प्रधानमन्त्री निवास हो, त्यहाँदेखि उता चाहिँ सुवर्ण शमशेरको जग्गा हो भनेर चाहिँ नक्कली एउटा प्रपञ्च खडा गरे। यो राज्यले गरेको काम थियो। घानमा हालिदिए मिनबहादुरलाई। हाल्दा पनि कसरी हालिदिए भने त्यो कागज मिलाउने एउटा रहेछ वकिल, त्यसले 12 आना पायो। किन तैँले यो लेख्यो भन्दा मैले पारिश्रमिक बापत भन्यो। विष्णु पौडेल भन्नेले 8 आना लिए। यो के भन्दा उसले चाहिँ राजनीतिक बिचौलियाको काम गर्यो नि त।
छोरालाई
नाम छोरा जम्मै त्यही त हो नि, जम्मै कि श्रीमतीको नाममा हुन्छ कि छोराको नाममा हुन्छ कि नक्कली डिभोर्स भन्ने कुरा यहीँबाट आएको त, यिनीहरूले नै सिकाएको त हो नि। यो सबै सिकाउने को हो नि त? यिनीहरू नै हुन्। यही कुरा सिकेर अब नक्कली डिभोर्स अहिले त्यो घानमा पऱ्यो त्यो धनराज गुरुङ भन्ने चाहिँ जनजाति बुद्धि क्या, ल मेरो सम्पत्ति पनि गयो इज्जत पनि गयो भन्छ,
धनराज बिचरा मलाई बदनाम गरे हो, यता सम्पत्ति पनि गयो, श्रीमती पनि गयो, इज्जत पनि गयो।
गयो। सिकाएको त यिनीहरूले हो नि त, हजुर यसो गर्नुपर्छ भनेर चतुरैले त्यहाँ त यो खालको चाहिँ हरकत यहाँ गरिन्छ। त यो गरेर चाहिँ अब यसमा उनीहरूले के गर्छ, छक्क जान्छ त्यहाँ राष्ट्र ब्याङ्कमा जान्छ, चिठी न माथि एमालेको गभर्नर छ, चिठी नबोझ्नु, सोध्नु पऱ्यो हजुर यस्तो आएको छ भन्छ, त्यसलाई अहिले छोडिदियो भन्छ। यो कसले सिकायो भन्दा एमाले सिकायो यो नगर। त्यस कारणले कुलमानले त्यो गरेका छन्। बिहान मेरो एकजना साथीसँग भेट भएको थियो, उनले तात्विक कुरा भने, यो जुन पैसा असुल्नुपर्छ भनेर चाहिँ कुलमानले भनिरहेछ, यी फटाहरूले त्यही बेला डिजेल पेट्रोलबाट निकाली निकालिकन महँगोमा चाहिँ वस्तु बेचे, चाउचाउ बेचे, फलानु बेचे, भाँडा बेचे, के के बेचे, उपभोक्ताबाट पैसा लिइसके। यहाँ माथि चाहिँ उनीहरूले अहिले पनि बुझाएको छैन र 10 किस्ता कति 35 किस्ता कि कति किस्तामा तिर्नु भनेको छ अरे, भनेपछि 10 वर्षमा यो पैसा तिरिसकिन्छ। कुलमान त 9 महिनापछि गइहाल्छ। अनि कुलमानले घरको लागि गरे हो र यो त संस्थाको लागि गरेको। त्यहाँको कर्मचारी संयन्त्रले पनि बोल्नुपर्छ यो कुलमानले गरिरहेको काम सही हो कि गलत हो,
स्पष्ट त पार्नु पर्यो।
स्पष्ट त पार्नु पऱ्यो नि त।
सरकारसँगै भिड्नुभन्दा त बरु समाधान खोजे आनन्द भयो नि।
अनि त्यसै कारण मैले भने भाइ कुलमान तिमी त्यहाँबाट हट सक्दौ न तिमी केपी ओलीसँग। मैले सुरुमा भनिदिएको यो थियो। मेरो त अझ उनको पुनर्नियुक्ति नै त्यहाँ नहोस् भन्ने थियो। किन ए कमैयाले गाली गरे मलाई, यो कुलमानको विरुद्ध रहेछ भने यस्ता हरामी हुन्छन् नि यहाँ त। मैले भने बेकार टन्टा खान दिँदैन नै कुलमानलाई, यहाँ नाम कमाइहाल्यो कुलमानले, नेपाल लोड सेडिङ मुक्त गरिहाल्यो, छोरो अमर भइगयो, किन बेकारमा त्यो चाहिँ जन्जालमा चाहिँ फस्छौ तिमी भनेर चाहिँ मैले ल ठिक छ तिम्रो क्षमतै छ भने तिमीलाई चाहिँ आरएमा पठाइदियो भनेको थिएँ मैले। आरएमा गएर उनले आरए बनाइदिएको भएदेखि एकजनाले उमेश थानीले आयल निगम बनाइदियो, 49 अरबको चाहिँ ऋण थियो आयल निगमलाई, ऋण मुक्त गराइदियो, लात लगाएर छोडिदियो उसले। त्यहाँ कुरा बुझेकाले त्यो जन्जालबाट त आफूलाई मुक्त राखिहाल्छ, प्रति
टुङ्ग्याउनै हिँड्ने।
ऋण मुक्त गराइदियो, त्यहाँबाट बाहिरिहाल्यो। कुलमानलाई पनि मैले त्यही भन्नु, तिमी त्यहाँबाट छोड आरएमा जाऊ, तिम्रो क्षमता छ भने आरए बनाइदियो भने नेपालीले चाहिँ आयल निगम पाए, विद्युत विभाग पाए, आरए पाए भने त हामीले त अलिकति त पाइहाल्यो नि, राम्रो हुन्छ यो, नराम्रो केही पनि हुँदैन भने मान्दै मानेन। उनी चाहिँ ती झुन्ने यी आए, आउने बित्तिकै मैले पनि तिमी छुट्टी लियो त्यहाँबाट।
अब गर्दा गर्दा दोस्रो पटक आएपछि त माओवादी बनाइदिए कुलमानलाई,
अब माओवादी त बनाइहाल्छ, माओवादीले नै उनलाई नियुक्त गरेको, यो त चलन यस्तो छ नि त, त्यो त बनाइ नै हाल्छन् उनीहरूले।
कार्यकर्ता बनाइदिए प्रचण्डको,
किनभने कार्यकर्ताभन्दा अरूलाई त जस्तो राष्ट्र ब्याङ्कको गभर्नर, अब राष्ट्र ब्याङ्कको गभर्नर प्रोफेसनल मान्छे हुन् नि हुनलाई त, तर नियुक्ति गर्यो एमाले सब, मैले पनि माओवादी एमाले भनिदिएँ, अब के गर्ने त भने नि। जस्तो मलाई एमाले कहीँ नियुक्ति गरिदियो भने म पनि एमाले भएँ, माओवादीले गरिदियो भने म पनि माओवादी भएँ। यहाँ चलन त्यस्तो बनाइदियो नि त। कुनै सचिव, अब यहाँ प्रहरीको आइजी, अब यो सब सुरुवात गरेको एमाले नै होइन, 36 दिनमा अच्युत खरेललाई हटाइदियो, त्यहाँबाट प्रहरीभित्र चलेको पहिरो होइन, कहाँ पुग्यो त अहिले?
जसलाई जति बेला हटाउँदा नि हुन्छ, ल्याउँदा नि हुन्छ, लाँदा नि हुन्छ।
बस अचल अहिलेको आइजी 10 नम्बरको भनेर सुनेको छु मैले, 10 नम्बरकोलाई 1 नम्बर लगेपछि बाँकी 9 जना शहीद भएनन्। त्यस्तो पनि काम गर्नुहुन्छ, धस नहस भयो प्रहरी।
यहाँ एकजना 1 र 2 मा तलमाथि गर्दाखेरि रमेश खरेलहरूको रडाएको त देखिएकै छ,
अनि त्यहाँ चाहिँ त्यस्तो छ। त्यो भएको हुनाले यो वरीयतालाई हामीले बिगार्नु हुँदैन, योग्यता विज्ञतालाई हामीले छोड्नु हुँदैन, तब न लोकतन्त्र, नत्र किन ल्याउनु पर्छ लोकतन्त्र? अब यस्तै हुने भने किन चाहियो लोकतन्त्र हामीलाई? बोल्यो लगेर थुनिदिने होइन, अनि जीवनभर सङ्घर्ष गर्यो हुने बेलामा अर्कै आइदिने, कहीँ वरीयता पनि नहुने, कहीँ विज्ञता पनि नहुने, बाटाको दलाललाई लगेर राजदूत बनाइदिने, मन्त्री त्यस्तो हरामी निस्किने, अनि कारबाही रवि लामिछानेलाई मात्रै हुने भएपछि अनि मान्छेले प्रश्न उठाउँदैन।
धनराजहरू ऋषिकेशहरू खुलेआम हिँड्ने,
अब अनि प्रश्न उठाउँदैन मान्छेले। यो सबैलाई एक ठाउँमा राखेर चाहिँ कारबाही गरिदिएको भए आज रवि लामिछाने त्यसरी टाउको उठाउन पाउँथे? सबैलाई धनराजलाई पनि त्यहीँ हाल्नु, ऋषिकेशलाई पनि त्यहीँ हाल्नु, यो जापान जानेलाई पनि त्यहीँ हाल्नु, अर्कोलाई पनि त्यहीँ हाल्नु, अनि एक ठाउँमा बसेर अनि ढिँडो खुवाएर चाहिँ 15 दिन चाहिँ गरेपछि ठ्याङ लाग्दैन केटाहरू। अब यहाँ त प्रतिशोध भनिदिने, अब यी त्यस्तो चाहिँ इमेज छ रवि लामिछानेको, यो प्रतिशोध हो भन्ने भए भोलि छुटेर आएपछि हामीलाई प्रतिशोध साधेको हुनाले गृह त भइहाल्यो, अब प्रधान भन्ने भए नि त। किनभने त्यसरी नै चलन छ। जस्तो केपी ओलीले अहिले यो साउ ब्याज भनेको त्यही 14 वर्ष खाएको। अब शेरबहादुर वास्तवमा उनको जिब्रो नै त्यस्तै हो, प्रहरीले लट्याइदिएको भनिदिए, त्यो हावादारी कुरा हो तर भनिदिए, मान्छेले लड गर्छन् पत्याउँछन्,
बुढेसकाल लाएर बोली लडबडिएको थाहा छैन।
थाहा छैन अब गर्ने के त भने। त्यस कारण मैले पारदर्शिता चाहिन्छ भन्ने कारण यो थियो। अब अहिले चाहिँ आर्जु देउपाको कुरा गरेर हामीहरू मनोरञ्जन गर्छौँ। अब किन यस्तो हामीले ढिपी गरिरहेछौँ भनेदेखि आर्जुको त शेरबहादुरको स्वास्नी हुने भन्दा त अर्को कुनै योग्यता छैन, अनि नेता स्वास्नी हुँदैन।
राणाकी छोरी शेरबहादुरको श्रीमती,
अब राणाको छोरी, अब राणा व्यवस्था भए राणा छोरी भन्नुहुन्थ्यो, व्यवस्था त काङ्ग्रेसको छ नि त। काङ्ग्रेसको व्यवस्थामा राणाको छोरी भन्ने कुरा त परै भइगयो, जन्मिनु नै कुलको त केही दोष हुँदैन, तर त्यो कुलबाट जन्मेकोले के कर्म गर्छ भन्ने कुरा चाहिँ काउन्टेबल हुन्छ यहाँ। अब त्यसरी हेर्दा आर्जुको के हो त, डेमोक्रेसीमा के हो?
पोलिटिक्समा के हो, एक्सपर्टिजममा के हो त? यी तिनवटा कुरा त चाहियो नि त। केही पनि छैन त्यसरी हेर्दा त। एउटै उनको योग्यता ठुलो नेताको, उनले भनेकै छ म ठुलो नेताको श्रीमती भएको हुनाले सबैले मलाई झम्टिरहेछन्, सबैले झम्टेको हुनाले उनी नोटिस भइन्, परराष्ट्र मन्त्री भइन्। यही हो नि त कुरा त। त्यस कारण मैले भने अनावश्यक मान्छेलाई नलतार न, त्यो गऱ्यो भने भोलि प्रतिशोध। अहिले निकितामाथि आइपुग्यो त्यो कुरा, अब निकिता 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 भन्दैछन्, लगेर हालिदियो भनेदेखि त्यो अनौठो हुँदैन त। यो राम्रो हो त मैले भनेको।
डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ। प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ र प्रधानमन्त्रीले मन्त्री परिषद हेरफेर गर्नुपर्छ कि भन्ने खालका सङ्केत पनि गर्दै हुनुहुन्छ। उहाँ चीनबाट फर्किए लगत्तै यदि मन्त्री परिषद हेरफेर गर्नुभयो भने फेरि अब प्रचण्डले भनेअनुसार चिनिया कार्ड फेरि प्रयोग भयो भन्ने पनि आलोचनाहरू हुने होला नि। त्यति बेला मन्त्री परिषद हेरफेर गर्नुपर्ने परिस्थिति हो, प्रधानमन्त्रीले सङ्केत सही नै गर्नुभएको।
त्यो चाहिँ अब प्रधानमन्त्रीको विशेष अधिकार भन्छन् संसदीय व्यवस्थामा। अब हामी त्यसले राजनीतिक अस्थिरता हुन्छ भन्ठान्छौँ। अब अघि मैले भनिहालेँ, हामीले भनेको त को मान्छ र राजनीतिक अस्थिरता बढेको, जस्तो एउटा मन्त्रीले अलिकति परिवेश मिलाउँछ, त्यसलाई या त विभाग परिवर्तन गरिन्छ, होइन भने निष्कासन गरिन्छ। नेसनले के पायो त भनेपछि यिनीहरूको परीक्षण खेलवाड गर्ने ठाउँ भनेको मन्त्री परिषद हो त। हामीले चाहिँ यो भन्छौँ। अब उनीहरू के गर्छन् के भन्छन् त्यो चाहिँ उनीहरूको कुरा हुन्छ।
यहाँ त गगनलाई गृहमन्त्री बनाउने भन्ने चर्चा पनि चलिसक्यो।
गगनलाई गृहमन्त्री बनाए के भयो, मलाई नै गृहमन्त्री बनाए के भयो, त्यो महत्त्वपूर्ण प्रश्न होइन नि त। महत्त्वपूर्ण प्रश्न चाहिँ त्यहाँ गगनलाई ल्याउनु पर्ने कारण के, रमेश लेखक त्यहाँबाट बाहिरिनु पर्ने कारण के हो। गगन थापा आयो भने त हामीलाई त राम्रै हुन्छ, किन हाम्रा जान पहिचानका भाइ हुन्, राम्रै हुन्छ हामीलाई त, के फरक हुन्छ र। अब छेत्रीका छोरा पनि हुन्, मलाई त स्वादै पनि पर्छ। तर देशले के पाउँछ भन्ने कुरा भयो, गगन आफैले के पाउँछन् भन्ने कुरा भयो। किनभने अब सम्पूर्ण रूपमा गगनले यो परिपञ्च खडा गरेर चाहिँ आफ्नो प्रतिस्पर्धी भएको हुनाले रवि लामिछानेलाई सिद्ध्याउने खेल गरेको हो भन्ने छ होइन। अब यो हिसाबले पनि पहिला यो जति पनि कुराहरू भइरहेछ यसलाई फोरफारक गर्न गगनले उनीहरूलाई नै दिनु राम्रो हुन्छ र चाहिँ पारदर्शीपूर्ण तरिकाले यस्तो भएको हुनाले यस्तो भयो। त्यसपछि एक वर्षपछिको पुनर्गठनमा पुनर्गठित मन्त्री परिषदमा कोही आउन पनि सक्छ, कोही जान पनि सक्छ। तर यहाँको अभ्यास के हुन्छ, आएको भोलिपल्ट रमेश लेखकलाई लखेट्ने ल भन्छन्। अब तर्कको कुरा भएन,
आएको 4 दिनबाट चाहिँ गृहमन्त्री प्रभावकारी भएन भनेर त कराए।
भएन भन्छन्। अब के गर्दा चाहिँ प्रभावकारी हुने त? प्रभावकारी कसरी भइन्छ त हाम्रो देशमा? जस्तो म भएँ, के गर्न सक्छु त म? मैले भनेको तल कोही मान्दै मान्दैन, यसरी बिगारिदिएको छ यिनीहरूले, अब देशै चलाउन सकिँदैन। एउटै अवस्थामा मात्रै यो देश चलाउन सकिन्छ। हामीले आजसम्म जे जति गऱ्यौँ गल्ती गऱ्यौँ, अब हामी यो गल्ती गर्ने छैनौँ र लोकतन्त्रका मानक सिद्धान्तहरू परिपालन गर्नेछौँ। त्यो भनेको जवाबदेहिता, पारदर्शिता, योग्यता क्रम, उपयुक्त व्यक्ति, उपयुक्त स्थान, दण्ड र पुरस्कारको व्यवस्था हो। यो मात्रै डेमोक्रेसी हो। यहाँ केही छ त यस्तो? कसैको स्वास्नी हुँदैमा राष्ट्रपति भइहाल्ने, अर्का स्वास्नी हुँदैमा परराष्ट्र मन्त्री भइहाल्ने, पैसा लगेर बुझाउँदैमा राजदूत भइहाल्ने। त्यसबाट जति दोहे पनि रगत आउँछ, दुध त आउँदैन नि त। यदि दुध निकाल्ने हो धेरै भनेदेखि त गाईलाई राम्रो पौष्टिक आहार दिनु पर्यो, अनि दुध मात्रै तान्ने अनि आहार नदिने हो भने त्यहाँबाट के निस्किन्छ त? राजनीतिलाई त अलिकति हामीले पृष्ठपोषण गर्नु पर्यो। यसका जुन अवयवहरू हुन्छन्, जस्तो चाहिँ त्यो नियन्त्रण र सन्तुलन भन्ने हुन्छ, न्यायालयलाई आफ्नो बाटो दिनु पर्यो, कार्यपालिकाले आफ्नो बाटो जानु पर्यो, व्यवस्थापिकाले आफ्नो बाटो, कोही कहिले के कुनै चिन्तन मनन लेखन पठन खोज अनुसन्धान यस्तो हाम्रो व्यवस्थापिकाले गर्छ त कहिले? एक अक्षर अहिलेकै भनौँ न, हाम्रा सभामुख भनौँ इत्यादि भनौँ, एक अक्षर तपाईँले चिन्तन मनन गरेको पढेको छ त आजसम्म? खै त अनि त्यहाँ त हुँदैन।
सभामुख जस्तो व्यक्ति कम्बोडिया जाँदाखेरि प्रधानमन्त्रीको केपी ओलीको हिसाब किताब मिलाउन गयो भन्ने त आरोप लगाउँछन्। स्थिति यस्तो।
बस अब किन हो, अब यो हाम्रो चाहिँ यो कागले कान लग्यो भन्दा कागको पछाडि दौडिने छ नि त हाम्रो। वास्तव मैले त त्यही बेला भनेको थिएँ, बा कुनै हो कि पछि आइका हो कि के आइक्यापको मिटिङ भन्ने भयो कि भएन त? त्यस्तो हावाको पछाडि लाग्नु त भएन। त्यसो भने त कहीँ जानु भएन सभामुखले। त्यस कारण हामीले गुण दोष भनेको त्यही हो। मैले उसँग केही गुण छ भने त्यसलाई हामीले अपनाउनुपर्छ, बैगुण छ भने भएन भनिदिनुपर्छ। अब यहाँ चाहिँ आफूलाई फाइदा हुने हो भने नराम्रोलाई पनि राम्रै भनिदिने, नहुने भयो भने राम्रोलाई पनि त्यसै त केही पनि हुँदैन बाबु, त्यो केही पनि हाम्रो अहिलेसम्मको अलमल त्यही हो।
हामी निष्कर्षमा के भन्न सक्छौँ डाक्टर साहब? राजनीतिक आचरणमा शुद्धता हुनु पर्यो भन्न सक्छौँ?
त्यो त एउटा कुरा भयो, तर मुख्य कुरा प्रतिबद्धता चाहियो। के को लागि? जस्तो भाइ पत्रकार हो भने रात दिन यसैमा चाहिँ घोत्लिनु पर्यो, चिन्तन गर्नु पर्यो, मनन गर्नु पर्यो, होइन? गल्ती छ भने तुरुन्त करेक्सन गर्नु पर्यो। मान्छेबाट गल्ती त भइहाल्छ नि त।
त्यसकारण प्रतिबद्धता मुख्य चुनौती रहेछ भन्ने मेरो बुझाइ चाहिँ यो छ। हामी कोही प्रतिबद्ध छैनौँ, हामी सबै एउटा न एउटा अवसरको खोजीमा छौँ। मन्त्री प्रधानमन्त्री हुन पाए हामीलाई पुगिहाल्छ। मन्त्री प्रधानमन्त्री 2 दिन त हो, यो देश सबैभन्दा बढी मन्त्री प्रधानमन्त्री उत्पादन गर्ने। 7 सालदेखि यताको गणना गऱ्यो भने 1700 त मन्त्री प्रधानमन्त्री भए, 41औँ प्रधानमन्त्रीमा हामी चल्दैछौँ। ल अहिले हेर्नु, सबैभन्दा बढी बदनाम केपी ओली यस बेला छन्, सबैभन्दा बढी बदनाम
नेपालको इतिहासमै
उनको इतिहासमा। केपी ओली त एउटा सुकीर्तिबाट अगाडि आएका हुन् नि त। ज्यानमारा सानमारा भने पनि वास्तवमा उनी ज्यानमाराको त विरुद्ध हुन् होइन। 14 वर्ष जेल बसे, गृहमन्त्री हुँदा एकजना मान्छे पनि मारेनन् 51 सालमा। त्यहाँबाट केपी ओलीलाई नोटिस गरे मान्छेले। त्यसपछि बिचमा यो नक्कली राष्ट्रवादको कुरा भए पनि त्यो राष्ट्रवादै हो भन्ने भ्रम उनी खडा गर्न सफल भए। के के जाति संविधान घोषणा यावत कुरामा केपी बा केपी बा भन्थ्यो, अहिले केपी बा एकजनाले भन्छ त। भनेपछि उनको त ओह्रालो लाग्यो नि त यात्रा। जीवनको उत्तरार्धमा मान्छेको बदनाम पराकाष्ठमा पुग्नु भनेको उसको लागि घातक होइन। अब मतलबै छैन उनीहरूलाई, इतिहासमा बनाउनुपर्छ त बाबु। जन्मिएपछि त गइहालिन्छ त, इतिहास मात्रै बाँकी रहन्छ। हाम्रो इतिहासको पहिलो लेखक विलियम कर्कपेट्रिक भन्ने ब्रिटिस कर्नेल हुन्। नेपालको पहिलो इतिहास उनले लेखे। त्यो इतिहासमा नटेकिकन नेपालको कुनै इतिहास रचना गर्न सकिँदैन। त्यो पनि निर्माण गर्नुपर्छ त। कर्कपेट्रिकको नाम 250 वर्ष पुरानो नाम हो कर्कपेट्रिक भनेको। अब आयो नि त कर्कपेट्रिक, अहिले पनि त कर्कपेट्रिकहरू होला नि त त्यहाँ, कोही त उनीहरूको नाम आउँदैन त। त्यसकारण इतिहास भनेको निर्माण गर्ने। अहिले हामी इतिहास निर्माणको चरणमा छौँ। खास गरी केपी ओली त इतिहास निर्माणको चरणमै छन्। अब प्रधानमन्त्री उनको मेरो विचारमा यही लास्ट होला। अब बदनाम भएर जाने हो त। अहिले आएर त एउटा व्यावसायिक व्यक्तिले तिम्रो चाहिँ 35 अरबको लगानी अब यदि यो झुटो हो भने यस्तो पनि भन्न सकिन्छ, सही हो भने यस्तो पनि गर्न सकिन्छ।
विरासत हल्लाइदियो।
प्रश्न त यो हो नि त। के केमा अल्मन्छन् यिनीहरू, त्यस्तो कुरामा मलाई चाहिँ भ्रमित हुन उपयुक्त लाग्दैन, भइँदैन।
हवस् डाक्टर साहब, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।